बहिनी?
कक्षा 8मा।
ल, मेन कसले भन्नुहुन्छ यहाँ सुरुमा प्रोजेक्ट चाहिँ?
माइक चाहिने मलाई के भन्नु?
सरले माइक भन्ने सबैले सुन्नु।
सबैले सुन्नुहोस् कि
माइकमा अलिकति डर लाग्छ कि।
केही हुँदैन, प्र्याक्टिस।
केही हुन्न।
प्र्याक्टिस हुन्छ।
तिमी डरायो भने पनि हामी मार्क्स काट्दैनौँ। ल भन, केही हुन्न।
अब चाहिँ सुरु हाम्रो टेबल अफ कन्टेन्ट चाहिँ हो।
प्रोजेक्ट टाइटल के हो?
Project title, Rain Water Harvesting, a Sustainable Solution for Water Crisis.
Harvesting for
For sustainable solution for water crisis.
ल, सुरु गर्नुहोस् बहिनी।
Introduction, rain water harvesting. हाम्रो टपिक रहेको छ rain water harvesting. Rain water harvesting भनेको चाहिँ त्यस्तो मोडल हो जसमा चाहिँ हामीले आकाशबाट आएको पानीलाई केही ठाउँमा स्टोर गरेर चाहिँ त्यसलाई हामीले विभिन्न ठाउँहरूमा युज गर्छौँ। जस्तै अब यसको मेन काम चाहिँ इरिगेसनमा हुन्छ। इरिगेसन, सिँचाइमा हामीले युज गर्छौँ। यसमा अरू विभिन्न कामहरूमा पनि युज हुन्छ, जस्तै ड्रिङ्किङ भयो, त्यसपछि अन्डरग्राउन्ड रिचार्ज हुन्छ, अनि वासिङ भयो, अनि त्यति। अनि यो चाहिँ पहिल्यैबाट प्र्याक्टिस भएको, जस्तै यो हाम्रो देशमा युज नभए पनि पहिला पहिला चाहिँ चाइना, इन्डियातिर पनि युज भएको थियो र यसको प्र्याक्टिस चाहिँ नेपालमा अलिक कम नै छ र यसको प्र्याक्टिस अलिक बढाउँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो। र रेन वाटर हार्भेस्टिङ चाहिँ किन भन्दाखेरि यो चाहिँ हाम्रो नेपाल भनेको भौगोलिक जियोग्राफिकल फिचर अनुसार हाम्रो नेपाल तिन तहमा विभाजित भएको छ, हिमाल, पहाड र तराई। नेपालका
ल भन।
नेपालको चाहिँ 50%भन्दा धेरै पपुलेसन चाहिँ एग्रिकल्चरमा बेस्ड हुनुहुन्छ होइन। तर नेपालमा के छ भन्दाखेरि हाम्रो राम्रो टेक्नोलोजी छैन। त्यसले गर्दाखेरि चाहिँ रेनी सिजनमा रेन पानी पर्छ, त्यतिखेर हाम्रो सिँचाइहरू हुन्छ, के अरे बिरुवाहरू उब्जनी हुन्छ। तर ड्राई सिजन, जब समर सिजन आउँछ, त्यतिखेर चाहिँ हाम्रो पानीको अभाव हुन्छ। त्यसको लागि चाहिँ रेन वाटर हार्भेस्टिङ चाहिँ एकदम राम्रो प्रोजेक्ट र यो चाहिँ एकदम इकोनोमिकल पनि छ। यसको लागि चाहिँ हामीले धेरै चिजहरू पनि गर्नु पर्दैन र यसले चाहिँ वाटर सेक्युरिटी भयो, इन्भाइरोमेन्ट प्रोटेक्सन पनि गर्छ। यसमा कुनै हार्स केमिकलहरू युज गर्न पर्दैन। यो चाहिँ नेचुरल चिजहरूबाट पनि फिल्ट्रेसन गरेर यसलाई स्टोर गर्न सकिन्छ। यसपछिको कम्पोनेन्ट चाहिँ खालि भन्नुहुन्छ है।
Components of rainwater harvesting system. Roof catchment area यहाँ देख्न
तपाईँले जुन बनाउनु भएको त्यही मोडल हो, होइन यो?
रुफ क्याचमेन्ट एरिया हामीले यहाँ देख्न सक्छौँ। त्यसपछि gutters and down pipes, down pipe.
तिमीले नगर्ने भनेको के अरे?
नै, यिनीहरूले गर्ने।
गर्ने भए गर्ने है बाबु।
पर्दैन सर।
सबैले सुन्नु पऱ्यो नि भाइ, माइकमा बोल्न सक्नुपर्छ नि।
फिल्टर युनिट हामीले यहाँ देख्न सक्छौँ, विभिन्न प्रकारका मेटेरियलबाट फिल्टर युनिट बनेको छ। त्यसपछि स्टोरेज ट्याङ्क यहाँ देख्न सक्नुहुन्छ, अलि ठुलो स्टोरेज ट्याङ्क रहेको छ हाम्रो। त्यसपछि वेल, इनार यहाँ रहेको छ। धन्यवाद।
अनि वर्किङ अफ मोडलमा चाहिँ माथिबाट झरेको पानी चाहिँ त्यहाँ कलेक्ट हुन्छ, त्यसपछि फिल्टरमा गएर हुन्छ। अनि फिल्टरले डर्ट वा केही नचाहिने चिजहरू हटाउँछ। अनि क्लिन वाटर ट्याङ्कमा स्टोर हुन्छ। अनि ट्याङ्कमा स्टोर भएपछि एक्सेस वाटर त्यहाँ आउँछ।
मैले एउटा क्वेसन सोधेँ है त। यो फिल्टरमा तिमीले डर्टहरू हटाउँछ, नचाहिने चिजहरू हटाउँछ भन्यो, त्यसमा तिमीलाई हार्मफुल ब्याक्टेरिया हटाउँछ कि नै त?
हार्मफुल ब्याक्टेरिया युज त हुन्न, तर नि हटाउँछ।
हटाउँछ?
डेमोन्स्ट्रेट गर्नु। के हो? मोटर अन नभए पनि के हुन्न। यसको वर्किङ मोडल चाहिँ कसरी गर्ने भन्दाखेरि यो हामीलाई चाहिँ यो गर्नको लागि मोटर पनि चाहिँदैन, किनकि आकाशको पानी त हामीले मोटरबाट लिने त होइन। यो चाहिँ जस्तै यो आकाशबाट पानी पऱ्यो होइन, यो पानी चाहिँ हामीले एउटा भाँडामा स्टोर गऱ्यौँ। यो भाँडा चाहिँ अब यहाँ यसरी फिल्टर भएर यहाँ ट्याङ्कमा आउँछ पानी।
अनि यो अब जब पानी जति लेभलमा आउने त्यो लेभलमा आएपछि चाहिँ यहाँबाट वेलमा जान्छ।
यो हार्भेस्ट गरेको पानीको मेन युज चाहिँ केमा गर्ने बहिनी?
यसको मेन युज चाहिँ इरिगेसनमा हुन्छ। अनि यसको चाहिँ अरू मल्टिपल युज पनि हुन्छ, जस्तै अब हामीले युटेन्सिल्सहरू भाँडाहरू धुनको लागि भयो, कपडाहरू धुन, धेरै चाहिँ अब यो अर्बनाइज भएको यो सिटीहरूमा चाहिँ मान्छेहरूले पिउनको लागि पनि युज गर्छन्। अलि एडभान्स फिल्टरहरू युज गरेर चाहिँ यसलाई पिउन पनि सकिन्छ। अब लोकल
यदि नपिउने हो भने चाहिँ यो फिल्टर नराखे पनि हुन्छ।
हजुर नपिउने हो भने फिल्टर राख्दा पनि हुन्छ, किनकि अब लुगा धुँदाखेरि पनि फेरि अरू लिभ्सहरू जो जुन पातहरू आकाशबाट हावाहुरी लाग्छ नि पानी पर्दाखेरि, त्यो हावाहुरीले गर्दाखेरि पातहरू आएको हुन्छ, अरू फोहोर आएकोलाई चाहिँ फिल्टरले रोक्छ। यहाँबाट चाहिँ अब मेन ट्याङ्कमा पानी जम्मा हुन्छ। यो फिल्टर भएपछि मेन ट्याङ्कमा पानी जम्मा हुन्छ। मेन ट्याङ्कमा एक्सेस भएको पानी चाहिँ वेलमा जान्छ। वेलमा गएपछि के हुन्छ भन्दाखेरि हाम्रो जुन यो सहरहरू हुन्छ नि त्यहाँ चाहिँ धेरै कङ्क्रिटहरू हुन्छ, यो ठुल्ठुलो बिल्डिङहरूले गर्दाखेरि ग्राउन्डमा पानी पुग्न सकेको हुन्न। त्यसले गर्दाखेरि हाम्रो अन्डरग्राउन्ड वाटरलाई धेरै इम्प्याक्ट पारेको हुन्छ। जब हामीले वेलमा स्टोर गर्छौँ त्यसले चाहिँ अन्डरग्राउन्ड वाटरलाई पनि धेरै हेल्प गर्छ रिचार्ज हुनलाई।
यो हार्भेस्ट गरेको रेन वाटर कति समय युज गर्न सकिन्छ बहिनी? कति छ टाइम पिरियड यसको?
यसको टाइम पिरियड चाहिँ अब हजुरले कत्रो ट्याङ्क राख्नुहुन्छ र त्यसलाई कसरी युज गर्नुहुन्छमा हजुरकोमा भर पर्छ। त्यसमा चाहिँ अब आफूले कसरी युज गरिन्छमा हुन्छ।
प्रोजेक्ट यस्तो खालको प्रोजेक्ट गर्ने आइडिया चाहिँ कहाँबाट आयो तपाईँहरूलाई?
यो आइडिया चाहिँ सुनौलतिर छैन, यो आइडिया चाहिँ काठमाडौँमा पनि युज भएको छ।
यता सुनौलतिर त मैले देखेको छैन यस्तो कसैले गरेको।
अनि यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले।
अघि त सिन्धुलीको थियो होइन?
त्यो चाहिँ सिन्धुलीमा पनि भएको थियो। यसले चाहिँ हाम्रो नेपालमा अब धेरै ठाउँमा पानी पर्छ, पानी त पर्छ, तर यो इरिगेसन सिस्टम चाहिँ महँगो छ, किनकि अब हामीले पानी किन्न पर्यो। पानी किनेर इरिगेसन गर्नभन्दा हामीले रेन वाटरलाई स्टोर गरेर गऱ्यो भने हाम्रो कस्ट इफेक्टिभ पनि हुने भयो के। पुवर पिपुलहरूले चाहिँ यसले पनि गर्न सक्नुभयो, पुवर नभएकोले पनि गर्न सक्नुभयो।
यो पम्प किन राख्नुभएको?
पम्प चाहिँ हामीले अब यहाँबाट पानी निकालेर चाहिँ इरिगेसन गर्न।
खालि एउटा मोडल मात्रै। यो वर्क गर्छ यो कि गर्दैन?
यो वर्क गर्दैन सर, यहाँ पेपरहरू राखेको हुँदाखेरि अलिकति मिल्दैन, नत्र भने
ए
हुन चाहिँ त्यो मेन ट्याङ्कबाट चाहिँ पम्पले इरिगेसनको लागि युज गर्नु।
ठिक छ, अरू केही छ?
अरू यति हो।
यो क्लाउड हो यो?
क्लाउड अब अनि हाम्रो यो रेन वाटर हार्भेस्टिङले चाहिँ एसडिजी गोल्सको धेरै एउटालाई मात्रै नभइकन दुई तिनवटालाई पनि कभर गरेको छ। जस्तै यसको मेन चाहिँ clean water and sanitation हो, जुन चाहिँ 6 नम्बर गोलमा पर्छ। यसलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट पारेको हुन्छ त्यो र क्लाइमेट चेन्ज चाहिँ। क्लाइमेट चेन्ज अहिलेको सबैभन्दा एकदम ग्लोबल उस नै भनेको चाहिँ क्लाइमेट चेन्ज हो, जसले गर्दाखेरि कहिलेकाहीँ एकदम धेरै एक्सेसिभ पानी पर्ने, कहिलेकाहीँ फेरि एकदम हेभी ड्राउट हुने। त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा पानी नपरेको कारणले खेतीपाती हुन सक्दैन। यही नेपालमा पनि हेर्दाखेरि अस्ति नै उता सप्तरीतिर मान्छेहरूले के अरे बोतलमा पानी बोकेर हालेका थिए, त्यो भाइरल भएको थियो, तपाईँहरूले नि हेर्नुभयो होला। हो त्यस्तो गर्दाखेरि चाहिँ यो जम्मा गऱ्यो भने त्यतिखेरको लागि युज हुन्छ। त्यही हो यसको।
क्रिस्टी बहिनी कतिमा पढ्नुहुन्छ?
8मा।
सक्यो?
सक्छ। धन्यवाद।